भाग,
आफ्नो पछिल्तिर फर्केर नहेर,
आफ्नो पछितिर फर्केर नआएर
सारा बेसीमा कहीँ नबस,
सारा बेसीमा कहीँ नबस,
पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ।
पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म। स्वर्गदूतले त पहिल्यै भनिदिनु, तिमी भस्म हुनेछौ, पछि फर्केर नहेर तिमीले। अब भन्नुको बावजुद पनि उनले चाहिँ पछि फर्केर हेरे, स्वर्गदूतले दिएको आज्ञालाई शिर उपर गरेनन्, जसले गर्दा नुहको फ्यामिली के भए नुनको खामो भएर चाहिँ बसिन्। उनी नुनको खामो भएको कारणले उनको बाउ छोरा कहाँ ओडारमा गएर बस्नु पर्यो। कस्तो कस्तो पापहरू तिनले गरे। आउनुहोस्, यही उसको कति हो 26 पद पढिदिनुहोस् त।
तर तिनकी पत्नीले जो तिनका पछितिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्।
तिनकी पत्नीले जो तिनका पछितिर थिइन् पछि फर्केर हेरिन्, उनी नुनको खामो बने। अनाज्ञाकारिता काम गर्दाखेरि पुरानो नियममा के थियो? दाँतको बदला दाँत, आँखाको बदला आँखा। स्वर्गदूतले जो भन्नु त अनाज्ञाकारी काम गर्यो, बस उति नै गरे, नुनको ठाउँमा भएर बस्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँ हामी के भन्छ, अनाज्ञाकारिता काम हामीले गर्नु भएन, आज्ञाकारिता हुनु पर्यो, अधीनतामा बस्नु पर्यो। परमेश्वरको अधीनता, मण्डलीको अधीनता, जिम्मेवारी दासहरूको अधीनता, मेलमिलापमा एकतामा भएर जब हामी मण्डलीमा सेवा सङ्गति गर्छौँ तब हाम्रो आपसमा प्रेम हुन्छ, एकता हुन्छ, मण्डलीमा उन्नति हुन्छ। त्यसले गर्दाखेरि आज यो चाहिँ हेर्नु त अनाज्ञाकारिता काम गर्दाखेरि नुनको ठाउँमा बन्नु पऱ्यो कि पर्ने। उनको दुई छोरी र बुढो अघि गइरहेछन्, उनको पछि पछि गए त भइहालेको थियो, किन चाहिँ पछि फर्केन? संसारलाई हेरे। आज तपाईँ हामीले संसारले होइन, आज तपाईँ हामीले परमेश्वरलाई निशाना बनाएर तपाईँ हामी के गरेको हुनुपर्छ? हमेसा अघि बढ्ने कोसिस गरेको हुनुपर्छ। पहाडतिर भाग हुन्छ, पहाड स्वर्गलाई देखाइरहेको छ, पहाडले के स्वर्गलाई बताउँछ? पहाड त्यो उच्च स्थानतिर जाऊ भनेका थिए उनले स्वर्गदूतले त। त्यस कारण तपाईँ हामीले चाहिँ आज परमेश्वरलाई निशाना बनाए हुनु पर्यो, आज्ञाकारिता तपाईँ हामी हुनु पर्यो। यसै सन्दर्भमा आउनुहोस्, दोस्रा राजामा आउनुहोस्। दोस्रा राजा 5 अध्यायमा आउनुहोला। दोस्रा राजाको पुस्तक 5 अध्याय, दोस्रा राजाको पुस्तक 5 अध्याय। यहाँ चाहिँ एलिसा र नामान कोरीको सम्बन्धमा दिएको छ। अब नामान कोरी के थिए? त्यहाँ आरामका राजाका उनी चाहिँ सेनापति थिए। उनको कारणले त्यो सेनापतिलाई चाहिँ धेरै नै आय आर्जन, एकदम शान्ति सुरक्षा थियो। त उनीहरूले चाहिँ दलदल गरेर चाहिँ यरूशलेममा गएर उनीहरूले चाहिँ एउटा सानो बालिकालाई के बन्दी बनाएर ल्याएका थिए। र त्यो बालिकाले त्यो नामानको चाहिँ फ्यामिलीको सेवा टहल गर्थिन्। त्यो बालिकाले चाहिँ एक दिन भन्छन् कि मेरा प्रभु आज चाहिँ सामरियामा भएको भए भविष्यवक्ताले आज उहाँको त्यो कोरदेखि निको पार्नुहुन्थ्यो र कति असल हुने थियो भनेर त्यो बालिकाले भन्छन्। त्यो भनाइअनुसार अब चाहिँ नामान गएर आफ्नो राजालाई भन्छन्, आरामका राजालाई, अनि उनले चिठी पनि पठाइदिन्छन्। त उनले चाहिँ अब नोकरहरू चाहिँ कपडाहरू सुन चाँदीहरू सबै चिज मालहरू बोकेर जान्छन्। उनी गए, उनी गएका चाहिँ नामानको घरको अगाडि ढोकामा खडा भए। अनि भित्र चाहिँ जब एलिसालाई खबर गरे, एलियालाई, त्यो एलिया आइकन उनले चाहिँ आएर चाहिँ उनले के सोचेका थिए, उनलाई यो घमण्ड थियो, म चाहिँ एउटा सेनापति हुँ राजाको, जस्तो हाम्रो के भन्छ नेपालमा इन्डियामा chief of the army staff भन्छौँ, जो सबभन्दा सेनामा उच्च दर्जाको पद हो। ऊ त्यो पदमा थियो, उसलाई त्यो गर्व थियो, घमण्ड थियो कि एलिसा आउलान्, एलिसा आएर मलाई चाहिँ नि मेरो सामने खडा होलान्, खडा हुने नमस्कार गर्लान्, इज्जत मान सम्मान गर्लान्, अनि जुन ठाउँमा मेरो कोर छ त्यो ठाउँमा हात राख्लान्, अनि आफ्नो परमेश्वरलाई प्रार्थना गर्लान् र मेरो चाहिँ कोरदेखि निको पार्लान् भन्ने त्यसले चाहिँ थियो। मनमा त्यो विचार भावना लिएर त्यो नामान गएका थिए। तर त्यहाँ जाँदाखेरि एलिसाले चाहिँ के भन्छन्, भित्र आएर एकजना मान्छे पठायो भन्छ, त्यसले गएर यर्दन नदीमा गएर 7 पल्टी डुबुल्की मार र तिमी शुद्ध हुनेछौ भनिदिन्छन्। त्यो भन्दा बित्तिकै त्यो नामान यस्तो रिसाउँछ, कि चाहिँ के यही यरूशलेमको पानी मात्रै शुद्ध छ र हाम्रो उहाँको चाहिँ त्यो पानी शुद्ध छैन, त्यहाँ गएर नुहाएर म चाहिँ शुद्ध हुन सक्दैन भनेर रिसले चोर भएर त्यहाँदेखि हिँड्छ त्यो। अनि त्यसका गएका ती नोकरहरूले भन्छन्, हे हाम्रा पिताजी, के तपाईँलाई यो कोर निको गर्नको निम्ति के ठुला ठुला कामहरू गर्न भने तपाईँले गर्नुहुने थिएन र? तपाईँले सातपल्टी पानीका डुबुल्की मारेर तपाईँ शुद्ध हुनुहोस् भन्दाखेरि के त्यो तपाईँले नगर्ने भनेर जब ती त्यसको नोकरहरूले जब उसलाई चाहिँ यो सुझाव सल्लाह दियो, त्यसको दिमाग खुल्यो, त्यो घमण्ड त्यसको त्यतिखेर चाहिँ त्यो घमण्डदेखि त्यो चाहिँ नि डाउन भएर त्यसले चाहिँ के गएर यर्दन नदीमा सातपल्टी त्यसले डुबुल्की मार्यो। तब त्यसको चाहिँ त्यो कोर उठ्यो, त्यो बालकको चाहिँ छाला जस्तो नरम भएर उठेर त्यो निको भयो, शुद्ध भयो। फर्केर गएर एलिसालाई त्यसले चाहिँ भन्छ कि आज यरूशलेममा भए परमेश्वर कहीँ पनि हुनुहुन्न रहेछ भन्ने त्यो अनुभव त्यसले गर्यो। त आउनुहोस् यसैको कतिमा हो, दोस्रो राजाको 5 अध्यायको 9 पद पढिदिनुहोस्, 9 र 10 11।
तब नामान आफ्ना घोडाहरू र आफ्नो रथको साथमा आए र एलिसाको घरको ढोकामा उभिए।
हजुर हजुर हजुर
अनि एलिसाले यसो भन्दै तिनी कहाँ एकजना दूत पठाए, जाऊ र यर्दनमा सातपल्ट नुहाऊ र तिम्रा निम्ति तिम्रो शरीर जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ।
हजुर हजुर, सातपल्ट नुहाऊ। हजुर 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 त हजुर हजुर हजुर
तर नामान रिसाए र गइहाले अनि भने, हेर, मैले त निश्चय तिनी बाहिर मकहाँ आउनेछन्, खडा हुनेछन् र परमप्रभु आफ्ना परमेश्वरको नाम पुकार्नेछन् अनि त्यस ठाउँमाथि आफ्नो हात डोलाएर कोढीलाई निको पारिदिनेछन् भनी मनमा नै सोचेको थिए।
हजुर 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 हजुर, 12 पनि पढिदिनुहोस्।
के दमस्कसका नदीहरू अबाना र फरफर इजरायलका सबै पानीहरू भन्दा उत्तम छैनन् र?
हजुर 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 हजुर,
के म तिनमा नुहाएर शुद्ध हुन सक्दिनँ र? यसरी तिनी फर्के र क्रोधित भएर गए।
क्रोधित भएर गए। हेर्नुहोस् त, उनलाई एउटा चाहिँ सातपल्ट यर्दन नदी गएर तिमी नुहाउ र शुद्ध हुन्छौ भन्दा उसलाई नराम्रो लाग्यो के, घमण्ड थियो नि उसमा, कि उनी चाहिँ आउलान् एलिसा मेरो सामने उभिलान् अनि त्यसले चाहिँ मेरो निम्ति चाहिँ त्यो कोरमा हात राख्लान्, परमेश्वरलाई प्रार्थना गर्लान् अनि मलाई निको पार्लान्। उसले त त्यहाँ गएर नि त मान सम्मान खोजिरहेको छ, आफ्नो कोर निको गर्नको लागि त्यहाँ पुग्नु परेको छ। फेरि पनि त्यो घमण्ड के त्यसमा कि मेरो सामने आउलान् तिनी उभिलान्, त्यसमा यसमा अलिकति फरक छ, यसमा उभिलान् भन्ने छ, कि एलिसा आउलान् मेरो सामने उभिलान् अनि तिनले चाहिँ नि मेरो निम्ति आफ्नो परमेश्वरलाई प्रार्थना गर्लान् र त्यो ठाउँमा हात राखेर मलाई शुद्ध पार्लान् भनेको थिएँ। कि हाम्रोमा चाहिँ त्यो शुद्ध नदीहरू छैनन् र यहाँको नदीभन्दा अझै पवित्र के भन्छ नदीहरू छैनन् र म त्यहाँ गएर चाहिँ शुद्ध हुन सक्दैन। त्यो घमण्ड के मान्छे, त्यसले गर्दा तपाईँलाई हामीले घमण्ड गर्नु व्यर्थ छ है प्रिय, घमण्ड नगरौँ। हेर्नुहोस्, जब उनले चाहिँ त्यो गरेर घमण्ड गरे उनी चाहिँ फर्केर हिँडे, तब उनको चाहिँ नोकरहरूले उनलाई सम्झाए, हेर्नुहोस् कि तपाईँलाई चाहिँ ठुलो ठुलो काम गर्नु भने तपाईँले गर्नुहुने थिएन र तपाईँलाई सातपल्ट डुबी लाउनुहुन्छ त्यो तपाईँले के नगर्ने? सातपल्ट डुबी लगाएर तपाईँले शुद्ध हुनुहुन्छ भने तपाईँले त्यो नमान्ने? उनको नोकरहरूले सुझाव सरसल्लाह दिए। आज तपाईँको हाम्रो बिचमा पनि कुनै यस्तो चाहिँ कोही दाजुभाइ दिए कुनै ठेस ठक्कर खाएको छ, कुनै चाहिँ यसरी बबल रिसाएर हिँडेको छ, त्यसलाई सम्झाइ बुझाइ गरेर त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, ठिक बाटोमा।